अन्त च्याप्ला स्याप्लाहरू पनि सबै हो नि त है,
चेप्लाहरू भइहाल्छ।
सब अलराउन्डर हो नि त साइला भैया चाहिँ है।
हजुर, चेप्ला बोतल प्लास्टिक हो, सिल्भर तामा सबै अब
अन्त यी हाम्रो त यी
रासन बाँड्दैछ त।
जे
हाम्रो यता छ, कमानपट्टि छ हाम्रो।
अन्त यी
ए
यस्तो छ है साइला भैया, एक फोन लगायो भने त आइहाल्यो है।
आइहाल्यो नि।
यो अब फाइदा पनि छ नि त है, कुचोमा नोक्सान पनि छैन
छैन नि, यसमा फाइदा छ नि। अब 25 रुपियाँ बेच्दैछु म फटाफट, यहाँ 20 उठाएँ 25 रुपियाँ बेच्दैछु।
होइन। मतलब यसलाई मतलब खेती गर्नेलाई पनि केही पनि छैन नि त सब्जीहरू यस्तो।
केही छैन त्यो त, यो त नाफामै हो नि।
छैन, यो त
यो त घाँस पनि सालभरिको आइगयो, गाई बस्तु पनि पाल्यो हो, परेन
दबाई हाल्नु परेन, पानी हाल्नु परेन है।
केही त हाल्नु पर्दैन।
त्यो त।
अन्त यो त के है, मान्छेले अझै है मलाई अल्छी गरेको पो त है।
अझै अल्छी गरेको, कति कुचो तानेन, त्यतिको बगान बगान छोडिदियो। बरु मलाई दिएको भए बरु म खेताला लगाएर हुन्छ कि आफै हुन्छ कि म सब लान्थ्यो।
खेताला।
बिमला मिस छ नि कोलबुङको,
हेत्तेरी।
बिमला मिसको मैले त सब तान्थेँ नि।
हामी सब तान्थ्यो कि योपालि त दाम नआएर भन्ने छोडिदियो नि।
ए यति मजाले मिलाउनु हुँदैछ उहाँले है।
10 भारी 12 भारी हुन्थ्यो, यत्रो यत्रो भारी।
मैले फेरि उहाँको लागि
यसमा
योपालि छोडिदियो।
एकदम राम्रो बनाएर राखिदिएको छु है, सुक्खा बनाएर राखिदिएको छु है।
घरमा त मान्छे छैन, 3 जना मात्रै छु,
हजुर एकदम दामी छ,
एक कल गऱ्यो भने त आइहाल्छ है, मेरो रोडमै छ है, बोक्नु पनि पर्दैन।
छोरालाई स्कुल लाग्छ, भ्याउँदैन।
पर्दैन।
त मैले योपालि ल दिदी 10 रुपियाँ दिइहाल्नु, हमने त फुर्सदै छैन।
त्यसले गर्दा उहाँ अहिले गाडी लिएर आउनु भएको रहेछ है। यहाँ त एकदम यो हुँदैछ, मिलाउँदैछ कुचो।
हजुर हो नि हो।
बिहानै आइपुग्नु भयो है।
बिहानै त आयो तर चिया बहिनीले पकाउँदैन, के भयो?
ए चिया पनि खाने?
खोइ के हो?
चिया त म बनाइदिइहाल्छु नि,
च्याउ बनाउँछ नि।
ए ल ल,
सुगर टी खाने होइन?
खाइहाल्छ नि।
चिया त म मेहमानलाई स्वागत गरिहाल्छु नि।
त्यही त, त्यति खायो भने त हामी पनि खुसी भइहाल्छौँ नि, यत्रो टाढोबाट।
त्यो त भइहाल्छ कि, चिया दिने काम चाहिँ मेरो हो।
केही जरुरत पऱ्यो भने चियापत्ती चाहिन्छ भने भन्नु, म कमानबाट ल्याइहाल्छु।
चियापत्ती
चियापत्ती पनि के त नि
ए त्यस्तो चाहिँ नभन्नु है फेरि, यहाँनिर फेरि कमानको म्यानेजरहरूले मार्ला है फेरि।
छ। होइन, ऊ निमा सरको भट्टी दुनियाँभरको छ, निमा सरको त के अर्ग्यानिक
अर्ग्यानिक है, प्योर है,
प्योर प्योर त्यो
दिन्छ त,
केही असुविधा छैन है।
छैन छैन, त्यो कमानको होइन, यो कम्पनीको होइन, घरको चियापत्ती
घरको ओन
अर्ग्यानिक आफ्नो।
अर्ग्यानिक आफ्नो।
आफ्नै है, त्यो चाहिँ राम्रो नि त है, दबाई उपाय कम्ती भएको है।
त्यतै।
त्यो त सस्तै छ नि, 400 रुपियाँ किलो छ।
हाम्रो ए त्यस्तो पनि बेच्नुहुन्छ है, अर्ग्यानिक टी पनि हाम्रो साइला भाइले बेच्नु हुँदो रहेछ है।
राम्रो छ नि त, राम्रो छ नि त।
अदुवा चाहिन्छ अर्ग्यानिक हो भने 3,500 किलो
अरे एउटा कुरो त मलाई के मन पर्यो भनेदेखि यी बुढाबुढी त यसरी काम गरेको चाहिँ राम्रो हो नि त है, हो कि ल भन्नुहोस् त।
हो नि।
हेर्नुहोस् त उहाँको आमामामा, बुढीले पनि कमाउँछ बुढाले पनि कमाउँछ है,
चिया बनाइदिन ल्याऊ।
हो त,
होइन? यसरी कमाएको चाहिँ राम्रो हो नि त है।
हो त, पैसा यताउति जाँदैन नि त। अर्को लेबर ल्यायो भने 150-300 रुपियाँ खाएर पनि त्यो पनि अब रक्सी चाहिन्छ, रक्सीले कहाँ रम पो माग्छ, रम।
के भन्नु हौ भाइ, 1500 घर किराया छ, अब एकजना कमाइले हुँदैन नि त।
हो नि, हाम्रो भाबीले बुझ्नुहुन्छ नि,
नानीहरू पढ्दैछ, खानु पर्छ।
कतिजना
ठिकै हो नि।
हजुर,
कति जान्छ?
यसरी
हाम्रो छोराछोरी छ,
6जना।
यसरी गरेको त राम्रै त।
हजुर,
सबै 4जना छोरीको बिहा पर्यो, एउटा छोराको बिहा पर्नु।
अन्त उहाँलाई म अब चिया बनाइदिने छु है, ओजन हुन्छ है,
चिया खानु।
सक्दैछ त।
दामी चिया बनाइदिने छु, म पनि खान्छु।
खाऊ खाऊ खाऊ।
उतै होला बिहा पर्यो।
ल हेलो भैया।
ल हुन्छ हुन्छ भाइ, ल ल ल ल।